हेलो, नमस्ते सबैलाई। म आज विशेष गरेर तपाईहरुको बीचमा एउटा फरक विषयलाई लिएर आएको छु। अनि यो आजको यो विषय चाहिँ स्वस्थ परिवार, स्वच्छ घर र हरियाली गाउँ भन्ने एउटा नारा लिएर उपस्थिति भएको छौँ। अनि विशेष गरेर हामी 21औं शताब्दीमा यो टेक्नोलोजी र प्रविधिको युगमा पनि हाम्रो दैनिकी, हाम्रो जीवन चाहिँ उही पुरानै शैली, पुरानै जीवन, उही पुरानै ढुङ्गे युगमा छौँ। हामी कुरा चाहिँ गर्छौँ, मुखले बोल्न चाहिँ बोल्छौँ, तर हाम्रो त्यो व्यवहारमा हामीले लागू गर्न सकेका छैनौँ। अनि आजको यो नयाँ जेनजी पुस्ता, जेनजी युगमा चाहिँ अब हामी मुखले मात्रै होइन, यो व्यवहारले पनि हामीले गर्नुपर्छ भन्ने मेरो एउटा मूल्य र मान्यता अनि सल्लाह पनि हो। यस कारणले गर्दा आज पनि धेरै ग्रामीण भेगमा बसोबास गर्ने लाखौँ लाख कृषक दाजुभाइ दिदीबहिनीहरू जो ग्रामीण भेगमा बसोबास गर्नुहुन्छ, उहाँहरूले विशेष गरेर अहिले पनि त्यही पुरानै जीवनशैलीमा खुल्ला चुलोमा खाना पकाउने काम गर्नुहुन्छ दाउराबाट। अनि यो जब हामीले यो खुल्ला चुलोको प्रयोगमा दाउराबाट हामीले खाना पकाउँदछौँ, तर यसको दीर्घकालीन असर कतिको छ भनेर हामीले न त हामीले कुनै एउटा जनचेतनामूलक कार्यक्रम नै सञ्चालन गर्छौँ, न कसैले यस्तो गर्न पाए हुन्थ्यो भन्ने खालका सल्लाह सुझावहरू राख्न नै सक्छन्। किनभने कतिपय कुराहरू अज्ञानताको कारणले गर्दाखेरि, अशिक्षाको कारणले गर्दाखेरि पनि यो कुरालाई, यो विषयवस्तुलाई उठान नभएको हुन पनि सक्छ। सायद उठान भएको होला कतिपय अवस्थामा, तर यसलाई कार्यान्वयनमा उतार्न सकिएको छैन। अनि मलाई लाग्छ यो विषयलाई चाहिँ अब कार्यान्वयनमा उतार्न पर्छ, गर्नुपर्छ भन्ने मलाई लागेको छ। अनि जब हामीले यो खुल्ला चुलोमा दाउराको प्रयोग गरेर, दाउरा गोबर प्रयोग गरेर जब हामीले यो खाना पकाउँदछौँ, यसबाट निस्केको यो जुन धुवाँको कारणले गर्दाखेरि आज प्रत्येक वर्ष हजारौँ महिला दिदीबहिनी र बालबालिका अनि ज्येष्ठ नागरिकले यो अकालमै मृत्यु चाख्न परेको छ। यस कारणले गर्दा यति मात्र नभएर दीर्घकालीन रोग जुन चाहिँ विभिन्न यो घरेलु वायु प्रदूषणले गर्दा फोक्सो तथा श्वास प्रश्वास, दम, सास फेर्न गाह्रो हुने, ज्वरो, खोकी, छाती दुख्ने, आँखा पोल्ने, फोक्सोको क्यान्सर, उच्च रक्तचाप जस्ता अनेकौँ दीर्घकालीन रोगको शिकार हुने गरेको पाइन्छ। यस कारणले गर्दाखेरि हामीले यदि स्थानीय सरकार वा अन्य कुनै सङ्घ संस्थाबाट हामीले यो सुधारिएको चुलोलाई हामीले यो ग्रामीण भेगमा प्रयोगमा ल्याउन सक्यौँ भने मैले माथि जुन भनेका जुन किसिमका दीर्घकालीन रोगहरू थियो, यी रोगहरूबाट कति हदसम्म हामीले छुटकारा पाउन सक्छौँ भन्ने चाहिँ मेरो एउटा आश्रय हो। अनि यस कारणले गर्दाखेरि जब यदि सुधारिएको चुलोको प्रयोगलाई हामीले ग्रामीण भेगमा हामीले प्रचलनमा ल्याउन सक्यौँ भने पहिलो नम्बरमा घरभित्रको वातावरण सफा हुन्छ। अर्को दाउराको खपत वन जङ्गल को पनि त्यति विनाश हुनबाट जोगिन सक्छ। अनि परिवारको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्न सक्छ। अनि हजारौँ महिला दिदीबहिनी र बालबालिकाले यो अनायासै जीवन बिताउनु पर्ने छैन, मृत्यु चाख्न पर्ने छैन। अनि विभिन्न खालका जघन्य रोगको शिकार पनि हुनु पर्दैन।
जस्तो लाग्छ मलाई। अनि यस कारणले मैले यो स्थानीय सरकारले यो सुधारिएको चुलो सम्बन्धी एउटा अभियान नै चलाएर प्रत्येक परिवारमा, प्रत्येक भेगमा, प्रत्येक ग्रामीण भेगमा विशेष गरेर यो दलित, जनजाति र विपन्न परिवारहरूलाई राहत स्वरूप वितरण गर्न सकियो भने धेरै नै यो विभिन्न किसिमका रोगजन्य कुराहरूबाट अथवा प्रत्यक्ष स्वास्थ्यमा पर्ने असरहरूबाट हामी धेरै नै न्यूनीकरण हुन सक्छ भन्ने चाहिँ मैले एउटा म आशावादी भएको छु। यस कारणले गर्दाखेरि आज मैले तपाईँहरूको बिचमा दुईटा चुलोको, सुधारिएको चुलाको दुईटा नमुनाहरू मैले राखिदिएको छु। एउटा फलामको र अर्को चाहिँ छ यो माटो, बालुवा, गोबर, सिमेन्ट र केही रडका टुक्राहरू प्रयोग गरेर बनाइएका सुधारिएका चुलाहरू। जब यो माटो, बालुवा, गोबर, सिमेन्ट र केही रडका टुक्राहरू र ले बनाइएको चुलो चाहिँ यो चाहिँ त्यति 100% फलदायी, लाभदायक चाहिँ हुँदैन, किनभने यो चाहिँ अलि खुल्ला जस्तो नै हुन्छ। यसको कस्टिङ चाहिँ अलिकति कम पर्न सक्छ, निकै नै लागत कम पर्न सक्छ, तर हामीले अपेक्षा गरेको जति स्वास्थ्यपूर्ण नहुन सक्छ। तर अर्को यो जुन फलामको चुलो छ, यो चाहिँ यो फलामको पाताहरूबाट निर्माण गरिने चुलो, यो चाहिँ अहिलेको नेपाली बजार अनुसार 12,500 सम्म पर्न जान्छ। अनि यो चुलो चाहिँ अलिकति हामीले राम्रै पाताको बनायौँ भनेदेखि कम्तीमा पनि 5-7 वर्ष राम्रैसँग टिकाउ हुने देखिन्छ। यस कारणले गर्दाखेरि म स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु, हामीले यो एउटा सुधारिएको चुलोको अभियानलाई हामीले ल्याउन सक्यौँ भनेदेखि धेरै जनजीवनमा एउटा स्वस्थ जीवन, स्वस्थ परिवार, स्वस्थ घर र हरियाली गाउँ भन्ने यो नारा चाहिँ मैले अपेक्षा गरेको अनुसार हुन सक्छ होला भन्ने मैले एउटा आशा गरेको छु।